नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा नोकझोक। दर्शकवृन्द, नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा नेताहरूबीच भनाभन नभएको विरलै देखिन्छ। विगतको यो प्रवृत्ति यसपालि पनि दोहोरिएको छ। आइतबार काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा महामन्त्री विश्वप्रकाश शर्माले आफू नबनेर पार्टीकै अर्को नेतालाई प्रधानमन्त्री बनाएर त्याग गर्न सभापति शेरबहादुर देउवालाई आग्रह गरेका थिए। शर्माले बोल्दा बोल्दै प्रतिपाद गर्दै देउवाले भनेका छन्, तपाईले भनेर मैले त्याग गर्ने हो र? अरू नेतालाई प्रधानमन्त्री बनाउँदा हुने फाइदाबारे शर्माले फेरि भने, एक सभापतिको त्याग देखिन्छ, दुई उहाँको समकालीन कोही नेतालाई न्याय र कदर हुन्छ, तीन तब 2084 पछि हामी नयाँ अनुहारमा पुग्नेछौँ। यता काङ्ग्रेस बैठकमा महामन्त्री शर्माको प्रस्तावपछि पार्टी सभापति देउवाले शर्मालाई जवाफ दिएका छन्, तपाईले भनेर हुँदैन, तपाईले छोड भने छोड्ने, बस भने बस्ने हो र? यता काङ्ग्रेसकै बैठकमा हिन्दू राष्ट्रको विषयले पनि केही समय माहौल तताइदियो। काङ्ग्रेसमा औपचारिक बैठकमा कहीँ कतै हिन्दू राष्ट्रको विषय नउठे पनि काङ्ग्रेसका नेताहरूले बेला बेला हिन्दू राष्ट्रको विषय उठाइरहेका छन्। पार्टीको केन्द्रीय सदस्य देवेन्द्रराज कणेल र हिन्दू राष्ट्र नेपाल अभियानका संयोजक शङ्कर भण्डारीले हिन्दू राष्ट्रको मुद्दा आइतबारको केन्द्रीय समिति बैठकमा उठाएपछि होहल्ला भएको थियो। केन्द्रीय समिति बैठकका निर्णय सुनाउने क्रममा महामन्त्री गगन थापालाई रोकेर भण्डारीले बहुमत महासमिति सदस्यले हस्ताक्षर गरेको हिन्दू राष्ट्रको एजेन्डालाई माइनटमा राख्न माग गरेका थिए। महासमितिको बैठकमा हामीले हस्ताक्षरसहित बुझाएका छौँ, त्यसलाई केन्द्रीय समितिको माइनटमा कहीँ न कहीँ सम्बोधन गर्नुपर्छ, भण्डारीले यसरी भनेका थिए। महासमितिका 1200 बढी सदस्यको हस्ताक्षर भएको विचारलाई तपाईले माइनस गरेर जान पाउनुहुन्न। गत फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुरको गोदावरीमा बसेको महासमिति बैठकको समापनमा केन्द्रीय सदस्य भण्डारीको नेतृत्वमा 1063 जना महासमिति सदस्यले हस्ताक्षर गरेका थिए। उक्त हस्ताक्षर सभापति शेरबहादुर देउवालाई बुझाएका थिए। उनले त्यसो भन्दै गर्दा केन्द्रीय सदस्य कृष्ण किशोर घिमिरेले शैलीगत प्रश्न उठाएका थिए। घिमिरे बोल्दै गर्दा हिन्दू मुद्दाका पक्षधर कणेल पनि बोल्न थाले। त्यसपछि घिमिरेले केन्द्रीय समितिमा गुण्डागर्दी शैली नचल्ने बताए। केन्द्रीय समितिमा बोल्ने तरिका यही हो, यहाँ गुण्डागर्दी शैली देखाउने प्रश्न गर्दै घिमिरेले भनेका थिए, यो बीपी कोइरालाले बनाएको पार्टी हो। त्यस्तो समयमा पनि बीपीले कहिल्यै धर्मको विषय राजनीतिमा ल्याउनु भएको छैन। किसुनजी, गणेशमानजी र महेन्द्र नारायण निधि त धार्मिक हुनुहुन्थ्यो, उहाँहरूले पनि राजनीतिमा धर्म ल्याउने प्रयास कहिल्यै गर्नु भएन। घिमिरेले बोल्दै गर्दा बैठकमा होहल्ला निकै चर्कियो। त्यसपछि महेन्द्र नारायण निधिका छोरा समेत रहेका काङ्ग्रेस केन्द्रीय सदस्य विमलेन्द्र निधि उठेर बोल्न थाले। उनले महासमितिको बैठक बाहिर कसैले टेन्ट टाँगेर गरेको हस्ताक्षरको विषय पार्टीको आधिकारिक छलफल जसरी सम्बोधन हुन नसक्ने अडान लिए। त्यसपछि केन्द्रीय सदस्य भण्डारीले तपाईँ चुप लाग्नुहोस्, तपाईलाई कसैले यस विषयमा बोल्ने अधिकार दियो भन्दै धम्कीको भाषा प्रयोग गरे। त्यसपछि निधि पनि उग्र भए। फेरि तपाईँ चुप लाग्नुहोस्, चुप लाग्नुहोस् भनेको सुन्नुभएको छ कि छैन? निधिले यसरी जवाफ दिए, यो हहल्ला गर्ने ठाउँ होइन, मैले के भन्दैछु चित्त नबुझे प्रतिपाद गर्नुहोला। त्यसपछि हिन्दू मुद्दालाई कमजोर नआँक्न भन्दै काङ्ग्रेस केन्द्रीय सदस्य सीता देवकोटा उठिहालिन्। उनले पनि ठुलो ठुलो स्वरमा कराइरहिन्। केन्द्रीय समितिहरूमा नै बाजाबाज हुन थालेपछि सभापति शेरबहादुर देउवाले थमथमाउने प्रयास गरे। देउवाले सबैलाई धन्यवाद दिँदै काङ्ग्रेस समिति बैठक सकिएको घोषणा समेत गरेका थिए। काङ्ग्रेसका 22 जना केन्द्रीय सदस्यले महासमिति बैठकमा सनातन हिन्दू राष्ट्रको पक्षमा उभिन माग गर्दै पूरक प्रस्ताव लगेका थिए। तर काङ्ग्रेसले एकल धर्म राज्यको शासन पार्टीलाई स्वीकार्य नभएको जवाफ दिएको थियो। त्यसैले कुनै पनि प्रस्तावमा यो विषय नै समावेश गरिएको थिएन। बैठकमा उपसभापति र महामन्त्री द्वयले राखेका नीतिगत, साङ्गठनिक र समसामयिक प्रस्तावमा मात्र छलफल भयो। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले पार्टीलाई बलियो बनाएर आगामी निर्वाचनमा एक्लै जित्न सक्ने अवस्थामा पुर्याउने निर्णय गरेको छ। त्यसका लागि कहाँ के गर्नुपर्ने हो भन्दै केन्द्रीय समितिमा छलफल भएको थियो। केन्द्रीय समितिको बैठकले महामन्त्री गगन थापाको प्रस्तावलाई लगभग हुबहु नै पारित गरेको छ। बैठक सम्पन्न भएपछि काङ्ग्रेसले सार्वजनिक गरेको निर्णयमा भनिएको छ, हाम्रो आफ्नै सङ्गठनलाई थप ऊर्जाशील बनाउँदै आम जनताको मत र विश्वास बढाएर नेपाली काङ्ग्रेस एक्लै बहुमत ल्याउन सक्ने पार्टीको रूपमा पुनः स्थापित गर्नेछौँ। यस्तै 2082 भित्र महाधिवेशन सम्पन्न गर्ने गगन थापाको प्रस्तावलाई विधानले तोकेको मितिमै महाधिवेशन सम्पन्न गर्ने भनेर निर्णय गरिएको छ। यसो सरसर्ती निर्णय हेर्दा गगन थापा पार्टीमा मजबुत हुँदै गएको देखिन्छ। तर अर्का महामन्त्री विश्वप्रकाश शर्माको एक्जिट पोलिसीको प्रस्ताव भने पार्टीमा पारित हुन सकेन। उनको प्रस्ताव संविधान संशोधनसँग सम्बन्धित भएकाले यस विषयलाई संविधान संशोधनकै क्रममा निर्णय गर्ने गरी तामेलीमा राखिएको छ। शर्माले राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक भन्दा धेरै बन्न नपाइने गरी 1, 2, 3, 4 पोलिसी प्रस्ताव गरेका थिए। काङ्ग्रेस बैठकले विभिन्न विषयमा निर्णय गरेको छ, यो हेर्नुहोस्।
महामन्त्री द्वय र उपाध्यक्षले उपसभापतिले प्रस्ताव राख्नुभएको थियो महासमितिमा र केन्द्रीय समितिलाई महासमितिले परिमार्जन सहित पास गर्नको लागि निर्देश गरेको थियो। त्यसलाई मध्यनजर राखेर यहाँ छलफल भयो र छलफलबाट सङ्गठन समेत सम्बन्धी जुन प्रस्ताव थियो महामन्त्री गगन थापाद्वारा प्रस्तुत, त्यसमा पनि छलफल गर्यो र नेपाली काङ्ग्रेसको सङ्गठनलाई चुस्त दुरुस्त रूपमा गाउँ गाउँमा पुर्याउने, सङ्गठनको अभियानलाई अगाडि बढाउने सम्बन्धमा पनि केन्द्रीय समितिले निर्णय गरेको छ। त्यस्तै गरेर सक्रिय सदस्यता नवीकरण गर्ने, नयाँ सदस्यहरूलाई चाहिँ सदस्यता दिने सम्बन्धमा पनि निर्णय गरेको छ। गठबन्धनका सम्बन्धमा पनि त्यस बेलामा जुन प्रस्ताव महामन्त्रीको प्रस्तावमा आएको थियो त्यस सम्बन्धमा अहिलेको जुन परिवेश छ ती सम्पूर्ण कुरालाई मध्यनजर राखेर अहिले पार्टीलाई नै केन्द्रबिन्दुमा राखेर पार्टीलाई बलियो बनाउने, पार्टीलाई एकीकृत गर्ने र पार्टी सङ्गठनलाई बलियो बनाएर पार्टीको लोकप्रियतालाई विस्तार गरेर एक्लै जित्न सक्ने परिस्थिति निर्माण गर्ने भन्नेतर्फ नै त्यो निर्णय केन्द्रित भएको छ। त्यस्तै गरेर चाहिँ यो महाअधिवेशनका सन्दर्भमा हाम्रो विधानले, पार्टीको विधानले स्पष्ट व्यवस्था गरेको छ। पार्टीको विधानले व्यवस्था गरे अनुसार अधिवेशन समयमै सम्पन्न गर्नेतर्फ क्रियाशील हुने आशयको निर्णय त्यस सम्बन्धमा भएको छ।